नमस्ते, 안녕하세요। ल, आज हामी 36 च्याप्टरको मुनपप है, यसमा चाहिँ उन अथवा न्युन अथवा गेट भन्ने ग्रामर छ। एउटा यो उन अथवा न्युन हो, एउटा गेट भन्ने ग्रामर हो हैन। यो च्याप्टर फर्स्ट ग्रामर चाहिँ हामी पहिला पढ्छौँ, यो उनवाला। यो चाहिँ के हो भने हामीले अघिल्लो च्याप्टरमा के पढेका थियौँ, हामीले भिएसटीमा फाछिम भए उल, फाछिम नभए रिउल प्लस नाउन भन्ने पढेका थियौँ। यो उल रुलले चाहिँ के जनाउँछ भने फ्युचर फर्म जनाउँछ। यो नाउनलाई मोडिफाई गरेको, यसको फ्युचर स्टेट भनौँ न, भविष्यको अवस्थाको बारेमा बताउनलाई हामीले यो ग्रामर प्रयोग गरेका थियौँ है। आज चाहिँ हामी के पढ्छौँ भने त्यही नाउन हो, त्यसको चाहिँ पास्ट अवस्था, बितेको अवस्था, एको भइसकेको है। कुनै पनि नाउनको पास्ट कन्डिसन इन्डिकेट गर्ने बेलामा, बितेको कुरा जानकारी गराउनमा प्रयोग गरिन्छ। यसलाई मोडिफाइड नाउन ग्रामर पनि भन्छ। नाउनलाई मोडिफाई गरेको, कुनै पनि कुराको विगतमा, कुनै पनि कुरा भनेको नाउन है, कुनै पनि कुराको विगतमा भएको अवस्थाको बारेमा, विगतमा त्यो काम भइसकेको छ, भइसकेको है, विगतमा भइसकेको कुराको बारेमा व्याख्या गर्दा अब विगतमा भएको घटना वा कार्यलाई सङ्केत गर्नुपर्दा प्रयोग गरिन्छ। यो ग्रामर चाहिँ जस्तो भिएसटीमा नुन फाछिम भए पनि नभए नुन प्लस हामीले नाउन लगायो भने प्रेजेन्ट कन्डिसन जनाउँछ, वर्तमान अवस्था, त्यो नाउनको चाहिँ वर्तमान अवस्था जनाउँछ। र भिएसटीमा फाछिम भए उन नभए न्युन प्लस नाउन लगाउनु हो भने त्यसले पास्ट कन्डिसन जनाउँछ, जुन आज हामी पढ्दैछौँ। अर्को चाहिँ भिएसटीमा फाछिम भए उल नभए रिउल प्लस नाउन लगाउनु भयो भने यसले फ्युचर फर्म जनाउँछ, जुन हामीले अघिल्लो च्याप्टरमा पढ्यौँ है त। आज चाहिँ हामीले कुनै पनि नाउनको पास्ट अवस्था, बितेको अवस्था, त्यो काम जुन पहिला भइसकेको छ है, पहिला भइसकेको कुराको बारेमा आज हामी पढ्छौँ है त। अब यो लगाउने सिस्टम जान्नु पर्यो। लगाउने सिस्टम चाहिँ के हो होला भने भिएसटीमा फाछिम छ भने उन प्लस नाउन गर्ने। अब छेक भनेको नाउन हो नि त है। अब इग्दा भने पढ्नु भयो, दा हटाइदिनु फाछिम छ। अब इल्गुन भने के हो त, पढेको किताब भन्ने अर्थ लाग्यो क्या, पढेको किताब। यहाँ के आएको छ भने एको आएको छ नि, एको पढेको किताब है त। अब दुईमा छ सुधा भनेको लेख्नु अथवा प्रयोग गर्नुहुन्छ। यहाँ अब चिठी भनेपछि लेख्नु नै भन्नु पर्यो। भिएसटी फाछिम नभए न्युन प्लस नाउन भनेको छ। सुधाको दा हटाइदिनुहोस्, फाछिम छैन। अब के लाग्छ यसमा, सुन फेन्जी भनेको लेखेको चिठी भन्ने जनाउँछ, यसरी लेखेको चिठी भन्ने जनाउँछ है। यो चाहिँ तपाईँको फाछिम नभएमा भयो। अब अर्को छ, यदि भिएसटीमा र फाछिम छ भने र फाछिमको हेर्नुपर्छ। र फाछिम छ भने र हटेर न्युन लाग्छ। जस्तो मान्दुल्दा भने बनाउनु भयो, मान्दुल्दाको दा हटेपछि मान्दुल भनेको भिएसटी भयो, र फाछिम छ, र हट्छ, अनि के लाग्छ, न्युन लाग्छ, अनि के उम्सी भने के भयो त, नाउन। के भयो त यो बनाएको खाना। ल अब जाउँ है त। इग्दा पढ्नु, इल्गुन छेक भनेको पढेको किताब, पढेको किताब जनाउँछ। मग्दा खानु, मगुन उम्सी खाएको खाना। यो उम्सिक छ नि, नाउनलाई चाहिँ मोडिफाई गरेको छ, मोडिफाई नाउन ग्रामर है यो, खाएको खाना। इप्ता लगाउनु भयो, दा हटाइदिनुहोस्। इबुन ओत भनेको लगाएको कपडा भयो, इबुन ओत लगाएको कपडा। मासिदा, मासिदाको दा हटाइदिनुहोस्, फाचिम छैन। मासिन सुल भनेको पिएको रक्सी, पिएको रक्सी। अरू हामी सेन्टेन्समा अरू हेर्छौँ। खम्बुहादा अध्ययन गर्नु, खम्बुहान नियोङ भनेको छ अध्ययन गरेको विषयवस्तु, नियोङ भनेको विषयवस्तु। मान्नादा भेट्नु, मान्नान छिङ्गु भनेको भेटेको साथी। सुदा सुन फेन्जी भनेको लेखेको चिठी, एको आउँछ है, एको पाँच फर्म जनाउँछ है। थोवा जुदा भनेको सहयोग गर्नु, थोवा जुन साराम भनेको सहयोग गरेको मान्छे, मलाई हिजो सहयोग गरेको मान्छे। इलहादाको दा हटाइदिनुहोस्, इलहान साराम भनेको काम गरेको मान्छे। अर्को छ खारो छिदा भने सिकाउनु, खारो छिदाको दा हटाइदिनुहोस्, खारो छिन सनसिङनिम भनेको सिकाएको सर, सिकाउनु भएको सर। त्यसरी कुनै पनि नाउनलाई पछाडि चाहिँ नाउन आउँछ है, अब सेन्टेन्स हेर्नु है त। यी साजिन हुन्, यी साजिन भनेको यो फोटो चाहिँ, इल्लेन छने भनेको एक वर्ष अगाडि, चिक्दा भनेको फोटो खिच्नु, अब फाछिम छ यसमा, फाछिम भएपछि के लाग्छ? चिगुन हुन्छ, खिचेको फोटो। यो भनेको के हो, के बुझ्नुपर्छ यो ग्रामरमा तपाईँले भने त पहिला भर्ब हेर्नुहोस्, भर्बमा फाछिम छ भने उन लगाउनुहोस्, अनि पछाडि चाहिँ नाउन हेर्नुहोस्, अर्को भिएसटी हेर्नुहोस्, फाछिम छैन भने न्युन लगाउनुहोस्, अनि के गर्नुहोस्? नाउन गर्नुहोस्। यसमा ग फाछिम छ उन लायो। चिगुन साजिन भनेको खिचेको फोटो हो। कहिले खिचेको त? किल्लेन छने, एक वर्ष अगाडि चिगुन साजिन यही हो, खिचेको फोटो हो। 2 नम्बर, ओनुल छमसिमे मगुन उम्सिकी बिबिम्फाप यही हो। मग्दा खानु, अब यहाँ के गर्नुहोस्, मगुन भनेको छ, मगुन भनेको खाएको, उम्सिक भनेको खाना। ओनुल छमसिमे मगुन उम्सिक, अब मग्दा भनेको भर भयो है, कुन भर हो कुन नाउन हो थाहा छ नि तपाईँहरूलाई होइन। दामा इन्डिङ भएको भर भयो, अनि नाम भनेको कुनै चिजको नाम लिनु पर्यो, खाना भयो, फोटो भयो होइन, उपहार भयो, यस्तो चाहिँ तपाईँको नाउन भयो नि त, है नाम जोड्ने शब्द भयो नि त। मगुन उम्सिक, ओनुल छमसिमे मगुन उम्सिकी बिबिम्फाप, आज छमसिमे दिउँसोको खाना खाएको खाना, दिउँसो खाएको खाना चाहिँ बिबिम्फाप हो भनेर भनेको छ है। अब अर्को छ छिङ्गुगा छुन सनमुल मामित्र, छुदा भनेको त भर भयो नि, अनि तपाईँको यतापट्टि सनमुल भनेको छ, सनमुल भनेको के भयो? नाउन भयो। अब दा हटाइदिनु फाचिम छैन, सुन छुन भयो, छुन भनेको दिएको, छिङ्गुगा साथीले छुन सनमुल भनेको दिएको उपहार, साथीले दिएको उपहार चाहिँ मामे त्रयो भनेको मन पर्यो भनेर भनेको है, मामे त्रयो भनेको मन पर्यो मलाई भनेको। ल अब अर्को हेर्नुहोस् त, सादा भनेको किन्नु भयो है। अब सादाको दा हटाएर सान भनेको चाहिँ कहाँबाट आएको? भरबाट आएको, अनि हिउँदे फोन भनेको के भयो? नाउन भयो। अब सादामा फाछिम छैन, सान भयो, सान हिउँदे फोन भनेको किनेको मोबाइल फोन भनौँ न। हान्दाल छने एक महिना अगाडि सान हिउँदे फोन किनेको मोबाइल फोन चाहिँ खोजाङ नासयो भनेको बिक्री हो। यो फर्म लगाएपछि अगाडि चाहिँ पछाडि के हुन्छ भने पास्ट फर्ममा कुरा गर्नुपर्छ क्या, पास्ट फर्ममा। अब हान्दाल छने भने एक महिना अगाडि पास्टको कुरा भयो नि, बितेको कुरा भयो नि त हो। हान्दाल छने सान हिउँदे फोनी खोजाङ नासयो। ओके, अर्को हेर्नु त, छिङ्गुगा हाङ्गोक उम्सिकुल मान्द्रसयो, साथीले के गर्यो? कोरियन खाना बनायो। खु हाङ्गोक उम्सिगी मासियसयो, के थियो? मासियसयो भनेको मिठो थियो है त। अब के गर्नु पर्यो? मासी असय गर्नुलाई यसमा है, मासी असय मिठो थियो है। छिङ्गुगा हाङ्गोक उम्सिकुल मान्द्रसयो, साथीले के गर्दा? खाना बनायो र त्यो खाना चाहिँ के थियो त? मिठो थियो। अब छिङ्गुगा मा अनि मान्दुल्ला छ यहाँ, मान्दुल्ला भने बनाउनु, मान्दुर जुदा भनेको बनाएर दिनु भन्नुपर्छ होइन, बनाएर दिनु। अब बनाएर दिएको खाना भन्नु पर्यो क्या, बनाएर दिएको भन्दा के भन्नुपर्छ? छिङ्गुगा मान्दुर जुन हाङ्गोक उम्सिक, मान्दुर जुदा भनेको चाहिँ तपाईँको भर भयो, अनि हाङ्गोक उम्सिक भनेको चाहिँ के भयो? नाउन भयो। अब मान्दुर जुदामा यो दा हटेपछि फाछिम छैन नि त, यी मान्दुर जुन भन्नु बनाएर दिएको हाङ्गोक उम्सिकी मासियसयो भनेको मिठो थियो। कसले बनाएको थियो? साथीले खाना बनाएको थियो, त्यो खाना चाहिँ मिठो थियो। हो, साथीले बनाएर दिएको खाना भन्दाखेरि के भन्नु पर्यो? मान्द्र जुन हाङ्गोक उम्सिक भन्नु पर्यो। हाङ्गोक उम्सिक भने के भयो? नाउन भयो। अगाडि के छ? भर छ, बनाएर दिएको खाना कस्तो? यस्तो है त, त्यसरी जान्छ है त। 6 नम्बरको हेरौँ है त। चोकुम छने छनवारुल खन सारामुन उरी छिङ्गु यो, कस्तो मान्छे त? अलि अगाडि फोन गरेको मान्छे। चोकुम छने छनवारुल खन साराम, खल्लाबाट आएको, खल्ला भनेको फोन डायल गर्नु, दा हटाइदिनु, र फाचिन्छ, र हटेर न लाग्छ, खन भनेको फोन डायल गरेको, फोन गरेको भन्ने अर्थ लाग्छ। अनि फोन गरेको को त? मान्छे। ए छनवारुल खन साराम, कस्तो मान्छे? फोन गरेको मान्छे। कस्तो भनेर क्वेसन गर्दाखेरि यस्तो भनेर जवाफ दिने बेलामा प्रयोग गरिन्छ। कस्तो मान्छे? फोन गरेको मान्छे। चोकुम छने छनवारुल खन सारामुन, अब खन भनेको भर भयो होइन, साराम भनेको तपाईँको नाउन भयो। हो, यसरी जान्छ है त।
यो भनेको भिएसटी भयो। अब तिनमा हेरौँ त, यसरी अर्को नम्बर हेर्नुहोस् त। खाँदाको चाहिँ के हुन्छ भने दा हटाएपछि खान भयो। खान भनेको गएको जनाउँछ, एको जनाउँछ। भुवंशी अझै उरिगा नोल्ल खान कोसी अदि हो। नोल्ल खान अझै भने हिजो, नोल्लको अर्थ हुन्छ घुम्न, खानको अर्थ हुन्छ गएको, कोतको अर्थ हुन्छ ठाउँ, अदिएको अर्थ हुन्छ कहाँ हो। हिजो हामी घुम्न गएको ठाउँ कहाँ हो? खान कोसुन कहिले? अझै भनेको छ नि हिजो। अझै खाँदालाई खान आयो, कोत आयो। खान भनेको भिएसटी भयो, कोत भनेको नाउन भयो। यो चाहिँ बिर्सिन पाइँदैन यो ग्रामरमा। भिएसटी प्लस नाउन, नाउनलाई मोडिफाई गरेको, यो ठाउँलाई मोडिफाई गर्यो। के मोडिफाई गर्यो? गएको ठाउँ भने मोडिफाई गर्यो होइन। खेङबोकुङ हो, हामी हिजो गएको ठाउँ खेङबोकुङ हो। कुरीको उरिगा अझै मगुन उम्सी, मग्दा भनेको खानु, अब फाचिम छ, मगुन उम्सी के गरेको? खाएको खानाको इरुम भने के हो त? नाम के हो? ए उरिगा मगुन उम्सी, हामीले खाएको खाना चाहिँ फुलगोगी हो, फुलगोगी भनेको हो। यस्तो यसरी कुनै पनि नाउनलाई मोडिफाई गर्दाखेरि, यस्तो उस्तो भनेर मोडिफाई गर्दाखेरि हामीले यो ग्रामर प्रयोग गरिन्छ। ल अब अर्को हेरौँ है त। थुल्लाको चाहिँ के, थुत्ताको चाहिँ के हुन्छ भने थुत्तामा चाहिँ भिएसटी थुत छ, त्यसको ठाउँमा दको ठाउँमा र लाग्छ। अब फाछिम छ, फाछिमपछि उन लाग्छ, थुरुन हुन्छ। थुरुन भनेको सुनेको। चोकुम छने थुरुन, थुत्ताबाट थुरुन आएको है। थुरुन नोरे नोन मुसुन नोरे हो। मुसुन नोरे भनेको के गीत हो? तिमीले अलि अगाडि सुनेको गीत कुन गीत हो? ए हाङ्गुक नोरे हो, त्यो त कोरियन गीत हो। अलि अगाडि छोकुम छने भनेको छ नि, छोकुम छनेको अर्थ के हुन्छ? अलि अगाडि, अलि अगाडि सुनेको, सुनेको गीत चाहिँ कुन गीत हो? हाङ्गुक नोरे हो, कोरियन गीत हो। छुप्तामा ब फाछिम छ, तर यो ब हट्दैन। छेका छुप्ताको दा हटाइदिनु ब फाछिम छुबुन भयो, मैले टिपेको, छुप्ता भने भएमा टिप्नु हो, फेला पार्नु हो क्या। छिगाप भनेको पर्स होइन, पर्स चाहिँ खेङछाल स ए भनेको प्रहरी स्टेसनमा खाजेदा जुवसयो भनेको लगेर दिए भनेको लगेर दिए। हिजो मैले फेला पारेको पर्स, फेला पारेको छुबुन भनेको टिपेको, भुइँबाट टिपेको पर्स चाहिँ के गरेँ? पुलिसले लगेर दिएँ। ओके। छित्ता, अब छित्ता भन्ने शब्द चाहिँ के छ भने प्रायः जसो छित्ताको चाहिँ यो स हट्छ, स हटे पनि अनि ग्रामर लाउँदाखेरि चाहिँ फाछिम भएको नियम लाग्छ क्या। जस्तो छाङ्नेन भने गत वर्ष, छेगा भनेको मैले, अब छित्ता हो नि, छित्तामा फाछिम स छ नि, फाछिम भई उन लाग्छ भनेको हो नि, तर स हट्छ, तर लाग्ने चाहिँ उन नै लाग्छ। छिउन छिबुरो भनेको बनाएको घरतिर, अब बनाएको छिप भनेको घरतिर, इसा सयो भनेको बसाइ सरे भनेर भनेको छ। अब यसमा तपाईँले के बुझ्नु पर्यो भने भर्ब लिनुहोस् अनि नाउन लिनुहोस्, यति चाहिँ बुझ्नु पर्यो है त। अब तलको हामी बनाऊँ है। यहाँ मासिदा भनेको छ, मासिदा भनेको पिउनु भनेको भर भयो। अब आछिमे कफिरुल मासियसयो, कफीका मासियसयो, आछिमे कफिरुल मासियसयो, के पियो? के पियो? कफी पिए, कफी पिए। अब के भन्नु पर्यो? पिएको कफी भन्नु पर्यो। आछिमे बिहान कफिरुल मासियसयो, बिहान कफी पिए, कफिरुल मासियसयो कफी मिठो थियो। अब के भन्नु पर्यो? बिहान पिएको कफी भन्नु पर्यो। अब पिएको कफी कहाँबाट आउँछ त? यहाँबाट आउँछ। पिएको भनेको मासिदा, जहाँ हटाइदिनु पिएको भन्दा मासी पिएको के त? कफी भनेर आउँछ। पिएको कफी चाहिँ के थियो त? मिठो थियो। अब कसरी बनाउनु त भन्नुलाई भने आछिमेको आछिमे लेख्नुहोस्, आछिमेको आछिमे। अब पिएको कफी भन्दा के भन्नु पर्यो? मासिन, मासिन के त? कफी, कफी नुन के थियो त? मासियसयो। कस्तो कफी त? पिएको कफी। कहिले? बिहान पिएको कफी, त्यसै भन्नु पर्यो है त। अझै छेगुल फिल्यसयो, के सापट्टि लियो? किताब सापट्टि, किताब लियो। खु छेगुल इरबरेसयो, कुन किताब हरायो? बिहान लिएको किताब हराएको। अब बिहान लिएको किताब भन्नु पर्यो नि, कुन किताब हराएको हो त?
अझै छेगुल फिल्लेस, हिजो किताब मैले सापट्टि लिएँ, लाइब्रेरीबाट कतैबाट साथीबाट सापट्टि किताब लिएँ, त्यो किताब चाहिँ इरबरेसयो भने खो छेगुल इरबरेसयो भने त्यो किताब हरायो। कुन किताब हरायो त? हिजो लिएको किताब है। अब लिएको किताब, लिएको किताब भने के हो त? फिल्लिदाको दा हटाउनु, फिल्लिन किताब भने के भयो? छेक। के गर्यो त? हरायो। ओके, अब कहिले? हिजो। हो, अब के गर्नु पर्यो? कहिले भन्दा हिजो के गर्यो? किताब हरायो, लिएको किताब। लिएको भने के भयो? यहाँबाट आउँछ फिल्लिदाको फिल्लिन के किताब के भयो? इरबरेसयो। छेगुल इरबरेस यसरी लेख्नु पर्यो होइन। अझै फिल्लिन छेक, हिजो किताब लिएँ, त्यो किताब हरायो। कुन किताब हरायो? हिजो लिएको किताब हरायो। अब लिएको किताब भयो भने त लिएको किताब फिल्लिन छेकमा। ओके, ल अब जाउँ। नेरिदा भनेको झर्नु अथवा हिउँ झर्नु अथवा हिउँ पर्नु जनाउँछ। नेरिदा भनेको अब झर्नु पनि हुन्छ। अब हिउँ भनेपछि नुन भनेपछि हिउँ हुन्छ। अझै नुनी नेरेसयो, के आयो हिजो? हिउँ आयो। नुनी मानी सायसयो, नुनी भनेको हिउँ, मानी भनेको धेरै, सायसयो भनेको थुप्रिएको छ। हिजो नुन, अझै नुनी नेरस, हिजो हिउँ पर्यो। नुनी मानी नेरस, त्यो हिउँ चाहिँ धेरै थुप्रिएको छ। अब के थुप्रिएको छ? हिजो परेको हिउँ भन्नु पर्यो। हिजो परेको हिउँ भन्नु के भन्नु पर्यो? परेको, हिजो झरेको हिउँ भन्नु पर्यो नि। झरेको भने यसै जानु पर्यो। झरेको भने दा हटाइदिनुहोस्, नेरिन भनेको झरेको के त? नुन। यो भएको भिएसटी भयो, नुन भनेको तपाईँको नाउन भयो। यति कुरो चाहिँ बिर्सनु पाइएन। के चाहिँ थुप्रियो त? हिजो झरेको नुन होइन, हिजो झरेको हिउँ चाहिँ भन्नु पर्यो होइन। अब अझै भनेको हिजो के गरेको हिउँ? झरेको हिउँ। झरेलाई के भन्छ? नेरिदा। नेरिदाको दा हटाएपछि के हुन्छ? नेरिन हुन्छ। नेरिन के त? नुन। के भयो? नुनी मानी सायस। यस्तो हुन्छ है त। अझै नेरिन नुनी मानिस, हिजो झरेको, हिजो परेको हिउँ। कस्तो हिजो के भयो? हिउँ पर्यो, त्यो हिउँ चाहिँ थुप्रियो। अब मैले भन्नुपर्दा के भने हिजो परेको हिउँ चाहिँ थुप्रियो भन्दाखेरि परेको भन्दाखेरि चाहिँ के भन्नु पर्यो? नेरिन नुन भन्नु। यसलाई भिएसटी प्लस नाउन, यो चाहिँ हामीले सम्झिन पर्यो है त। अब अर्को छ छिनान जुए, सरी यो भयो होइन। अर्को छ छिनान जुए होइसा थोङ्ने वा साजिन खोयाङे फनेसयो। साजिन हिजो मैले गाउँमा फोटो पठाएँ। कुन फोटो पठाएँ त? साथीसँग खिचेको। कहिले? छिनान्जु गत हप्ता होइसा थोङ्ने वा कम्पनीको साथीसँग खिचेको फोटो भन्न पर्यो नि। अब के भन्न पर्यो? खिचेको फोटो चाहिँ खोयाङ भन्ने गाउँमा पठाएँ। अब खिचेको कसरी भन्ने त? ए यहाँ है। अब यसलाई चिगुन साजिन भन्नु पर्यो। छिनान्जुए होइसा थोङ्ने वा चिगुन साजिनुल खोयाङे फनेसयो भने गाउँमा पठाएँ। यसरी कस्तो फोटो पठायो त? खिचेको फोटो। कहिले? छिनान्जु खिचेको, एको आएको आयो नि, खिचेको फोटो। आका छिङ्गुगा मारहादा, मालहादा भनेको कुरा गर्नु। गसुल इज बरेसयो, इज बरेसयो भनेको बिर्सिए। के बिर्सिए हो त? के बिर्स्यौ? अलि अगाडि साथीले भनेको कुरा बिर्से, उसले गरेको कुरा बिर्से। अब गरेको भनेको कुरा के हो त? मालहादाई। मालहादा, मालहादा भनेको कुरा गर्नु। भनेको कुरा कसरी लाने त? भनेको कसरी लाने त? यसरी लाने। भनेको गसुल भनेको कुरा चाहिँ हिजो बरेसयो बिर्से। यसरी हामीले के बुझ्नु पर्यो भने यसलाई चाहिँ भिएसटी लिने, थाछिम छ भने उन लगाउने, नभए न्युन लगाउने, यतापट्टि के लगाउने? नाउन। यो नाउनलाई चाहिँ मोडिफाई गर्यो। कुन कुरा त? साथीले भनेको कुरा। कुन फोटो त? हिजो साथीसँग खिचेको फोटो। कुन खिचेको, कुन कुरा? भनेको कुरा है। एको भन्ने अर्थ दिन्छ यसले है त। ल अब मुन्जाङुल वानसँग आस्यो, अर्को वाक्य पुरा गरौँ है त। पहिला एक्जाम्पल हेरौँ भने है त। अझै छनेकी बिबिम्फाप मगसयो, हिजो बेलुका मैले बिबिम्फाप खाएँ। अब हिजो बेलुका खाएको खाना बिबिम्फाप हो भन्नु पर्यो क्या हामीले।
हिजो बेलुका खाएको खाना भने भन्दाखेरि के भन्नु पर्यो? अझै छनेकी बिबिम्फाप मगस, हिजो बेलुका बिबिम्फाप खाएँ। अझै छनेकी हिजो बेलुका। अब खाएको खाना भन्दा के गर्नु पर्छ? खाएको भनेको कहाँबाट आउँछ? मग्दाबाट आउँछ। खाना भनेको के हो? उम्सिक भयो। अब खाएको कसरी गर्ने त? दा हटाएर के गर्ने? यहाँ उन लगाउने, मगुन उम्सिक भयो। यी खाएको खाना चाहिँ के हो त? बिबिम्फाप, यो बिबिम्फाप हो। यसरी भन्न सक्नु पर्यो। हिजो खाएको खाना चाहिँ के हो त? बिबिम्फाप हो। अब अर्को हेरौँ है त। अझै माधुसिगा छरुल थुवा जसयो, हिजो माधुसीले मलाई सहयोग गर्नुभयो। अब के भन्नु पर्यो? हिजो सहयोग गरेको मान्छे माधु हो भन्नु पर्यो। हिजो सहयोग गरेको मान्छे मधुजी हो भनेर बनाउनु पर्यो। हामीले यसो गर्नु पर्यो। अझै माधुसीका छरुल थुवा जसयो, हिजो मलाई माधुजीले सहयोग गर्नुभयो भनेको। अब हामीले बनाउँछ यो बनाउने है, यसको नेपाली अर्थ लेखेको होइन नि मैले। अब बनाउने कुरा चाहिँ मैले नेपाली लेखेको। हिजो माधुसीगा छरुल थुवा जसयो, मैले सोधेँ हिजो तिमीलाई कसले सहयोग गर्यो? अब हिजो मलाई सहयोग गरेको मान्छे भन्नु पर्यो। सहयोग गरेको मान्छे भन्न के भन्नु पर्यो? अझैको अझै भन्नु पर्यो। सहयोग गरेको भनेको थोवा जुदा हो नि। अब अझै थोवा जुदाको भिएसटी, थोवा जुदाको भिएसटी थोवा जु भयो। अब फाछिम छैन, थोवा जुन भयो सहयोग गरेको। अब मान्छे भनेको के भयो त? साराम को हो त? माधुसी यो, माधुसी ए यो, यसरी बनाउनु पर्यो। अझै माधुसीका छरोल थोवा जसो, हिजो मलाई माधुसीले सहयोग गर्यो। कसले सहयोग गर्यो भने मैले क्वेसन गरेँ। हिजो सहयोग गरेको मान्छे भने तपाईँले भन्नु पर्यो भने चाहिँ अझै थोवा जुन साराम, साराम भने के भयो यहाँ? नाउन। थोवा जुन भने के भयो? भिएसटी भयो। बुझ्नुभयो नि? ओके, यसरी जान्छ है त। अब छिनान थोयुरे हुवङसीरो मान्न सयो। अब छिनान थोयुल भनेको गत शनिबार, हुवङसी भनेको हुवङसीलाई मान्न सयो। कसलाई भेट्नुभयो? मैले सोधेँ छिनान थोयुरे हुवङसीरो मान्न सयो, गत हप्ताको शनिबार हैन, गत शनिबार चाहिँ हुवङजीलाई भेटेँ। कसलाई भेट्नुभयो? अब उसले के भन्नु पर्यो? गत हप्ता भेटेको मान्छे भन्नु पर्यो क्या। भेटेको मान्छे, गत हप्ता भेटेको मान्छे हैन, छिनान थोइल। अब के भन्नु पर्यो? छिनान थोयो इरे। अब पहिला यसमा म उ लेख्छु है त, भेटेको मान्छे हो अंसी ए यो। ल हेर्नु है त। अब छिनान थोयुरे होङसी मान्न सयो, कसलाई भेट्नुभयो? गत शनिबार भेटेको मान्छे होङसी। अब भेटेको मान्छे कसरी भन्ने तपाईँलाई चेन्ज गर्नु पर्यो है। भेटेको मान्छे भन्दा चाहिँ मान्नादा भनेको भेट्नु हो नि, मान्नादा साराम भनेको मान्छे भयो। अब के गर्नुपर्छ? भेटेको बनाउनु पर्यो नि। भेटेको भने के हो त? दा हटाइदिने, मान्नान भयो, मान्नान साराम भयो। छिनान थोयुरे मान्नान साराम यी वंशी यो। यो तपाईँलाई बुझ्नलाई मैले यो लेखेको। भेटेको मान्छे यसरी बनाउनु पर्यो। गत हप्ता भेटेको मान्छे, शनिबार भेटेको मान्छे चाहिँ वंशी हो भनेर भन्नु पर्यो। के गरेको, कस्तो, यस्तो भन्नु पर्यो। कस्तो मान्छे त? मलाई सहयोग गरेको मान्छे भन्नु पर्यो। कस्तो खाना? मैले हिजो बेलुका खाएको खाना है। ल यो सक्नुहुन्छ होला है त। अब अर्को हेर्नुहोस् त। अब हामी 19 मा हेर्छौँ है त। छाङनेन सेङ्गिरे सिगेरुल फादासयो, गत वर्षको जन्मदिनमा बर्थडे पार्टीमा चाहिँ, बर्थडेमा चाहिँ मैले घडी पाएँ। अब यो घडी कस्तो घडी हो त? कस्तो घडी? अब के भन्नु पर्यो? छाङन्यन सेङ्गिरे फादुन सन्मुन सिगे यो गत हप्ता पाएको उपहार चाहिँ घडी हो। गत विकेन्ड सरी गत सेङ्गिल भनेको गत वर्षको जन्मदिनमा हैन, छाङनेन सेङ्गिरे गत वर्षको जन्मदिनमा फादुन सन्मुल भनेको पाएको उपहार चाहिँ के हो त? घडी हो। यो घडी कुन घडी हो? गत वर्षमा उपहार स्वरूप पाएको घडी हो भन्नु पर्यो, यसरी भन्नु है त। अथवा यसरी भने पाइन्छ यसलाई छाङन्यन सेङ्गिरे फादाको फादुन सिगे ए यो यसरी भनेर पाइन्छ है। यो घडी कस्तो घडी हो? गत वर्षको सेङ्गिलमा फादुन भनेको पाएको, सिगे भनेको घडी हो। पाएको उपहार घडी हो भनेर पनि पाइन्छ अथवा हैन, अथवा छाङ्ने सेङ्गिले फादुन सिगे हो, गत वर्ष पाएको घडी हो त्यसरी भनेर पनि पाइन्छ है त। अझै थियानसिका छहान्थे छन्वा खरसयो, कसले, कसले अथवा को? हिजो तपाईलाई फोन गरेको मान्छे को हो भन्दा हिजो मलाई फोन गरेको मान्छे भन्नु पर्यो नि। अब अझै भनेको हिजो, छन्थे भनेको मलाई, छ आन्थे, अब फोन गरेको मान्छे भन्नु पर्यो नि हैन। अब फोन भनेको छन्वा भयो, अब गरेको मान्छे भन्नु पर्यो, को हो त? थियानसी ए यो भन्नु पर्यो। अब गरेको मान्छे के भन्नु पर्यो त? खल्ला हो। खल्ला भनेको फोन डायल गर्नु, मान्छे भनेको के भयो त? साराम भयो। अब खल्ला के हुन्छ? खन अनि साराम भन्नु पर्यो, यसो गर्नु पर्यो है त। अझै छन्थे छन्वा खन साराम थियान्सी हो। हिजो मलाई फोन गरेको मान्छे को हो त? थियान्सी हो भनेर यसरी भन्नु पर्यो। ल यो चाहिँ यो ग्रामर चाहिँ तपाईँले के बुझ्नु पर्यो भन्नुला भने विगतमा भएको कुरालाई जानकारी गराउँदा यसको लागि चाहिँ तपाईँले भिएसटी लिनुहोस्, फाछिम छ भने उन लिनुहोस्, छैन भने न्युन लिनुहोस्, अनि के गर्नुहोस् नाउन लिनुहोस्। यो नाउनलाई चाहिँ मोडिफाई गरेको छ है त। अब किताब जाउँ है त। यसमा भिएसटीमा उन प्लस नाउन छ, फाछिम बाई उन, फाछिम छैन अथवा र फाछिम नुन लाग्छ। थात्ता भनेको बन्द गर्नु, थादुन भनेको बन्द गरेको हुन्छ। यसले के जनाउँछ? यसले एको भन्ने अर्थ जनाउँछ, एको गरेको खाएको। फेउदाबाट फेउन आउँछ, फेउदाको फेउन भनेको सिकेको हुन्छ। अनि मान्दुलाको र फाचिम छ, र हट्यो मान्दुन हुन्छ। हामीले यस्तो सेन्टेन्स माथि पनि गरिसक्यौँ मान्दुन होइन। ल हेर्नु है त, वानछुङ जेरो सान छेफोमुल छ आन्थे जुसे हो। अब सादा भनेको छ नि, सादा भनेको तपाईँको प्याक गर्नुहुन्छ क्या, प्याक गर्नु। अब सादाको दा हटेपछि फाचिम छैन नि, यहाँ सान छेफुम भयो। वाङछुङजे भनेको कुनै पनि सामान, इलेक्ट्रोनिक सामान लगायत कुनै पनि सामान चाहिँ बक्स कार्टुनभित्र प्याक गर्दा, ऱ्यापिङ गर्दाखेरि त्यो टुटफुट नहोस्, नबिग्रियोस् भनेर त्यसको चारैतिर त्यसलाई सुरक्षा गर्नको लागि केही सामान राखिन्छ हामीले, केही होइन वस्तु राखिन्छ, त्यो वस्तुलाई भन्छ वानछुङजे भन्छ। वानछुङजे रो सान छेफुम भनेको ऱ्यापिङ गरेको सामान चाहिँ छ आन्थे जुसे हो, मलाई दिनुहोस्। कस्तो सामान दिनुहोस् त? यसरी ऱ्यापिङ गरेको, खुद प्याकिङ गरिसकेको सामान चाहिँ मलाई दिनुहोस्। एगिगा छेगा एगिए थुन फोजाङ खिजुन्सी मोत फाँसयो भनेको छैन। अब यसमा के छ भन्नुला भने थुदा भनेको छ। थुदा भनेको दिनु हो, सरी थुदा भनेको राखी छोड्नु, यहाँ राखेको छ नि, राखी छोड्नु है। थुदा भनेको राख्नु है, राख्नु। छेगा एगिए मैले यहाँ थुन फोजाङजी, कस्तो फोजाङजी त मैले यहाँ राखी छोडेको, राखी छोडेको एको आयो नि, राखी छोडेको फोजाङ खिजुन्स भनेको प्याकिङ गर्ने आधार पत्र, कुन कुन आधारमा प्याकिङ गर्ने भन्ने आधार पत्र चाहिँ मोत फासयो देख्नु भएन भनेर सोधेको है। थुदा आयो, थुदा दा हटाएन, थुन फोजाङ, फोजाङजी भनेको चाहिँ के भयो त? नाउन भयो। भिएसटी प्लस उन्नुन प्लस नाउन है। फारेथिए सा नौन, साथा भनेको थुपार्नु हो। अब यो साथामा भिएसटी, साथामा के छ भने साथामा साउन आ साउन छ, आएसी आ नोथा लाग्छ है, आ नोथा हुन्छ। आ नोथा भनेको थुपारेर राख्नु हो। सानोथाको भिएसटी फेरि के हुन्छ? सानो हुन्छ। फाचिम छ नि, फाचिम के लाग्छ? उन लाग्छ। फारेथु भनेको सामानहरू चाङ लगाएर गरुङको सामान एउटै प्लेटमाथि राखेर त्यो प्लेट चाहिँ अर्को ठाउँमा सार्दाखेरि हामीले सामान सार्न सहिलो हुन्छ कि हामीलाई होइन। सामान राख्ने यहाँ गरुङको सामान राख्ने प्लेट हो, अनि यहाँ राखिसकेपछि चिकित्सा लगाएर अर्को ठाउँमा सार्न सकिन्छ हो। फारथे सानोन भनेको यो साथाबाट आएको, साथा भनेको थुपार्नु, सानोन भनेको थुपारी राखेको, के त मुलगन भनेको सामान चाहिँ छाङ्गोरो ओम्गिस्यो गोदामतिर सार्नुहोस्। कस्तो सामान सार्ने त? फारेतमा थुपारी राखेको, एको आयो नि, थुपारी राखेको। अब थुपारी राख्नु भनेको के भयो त? भिएसटी भयो, मुलगन भने के भयो? नाउन भयो। ल अब तल जाउँ है त। अनि यो ग्रामर छ नि, यो दन प्लस आसतन भनेको चाहिँ यो पनि एको नै जनाउँछ। छ वा छिनेतन थोङ्नेवा, मसँग घनिष्ठ भएको साथी चाहिँ थोयाङ र थोराखा सयो भनेको छ। यो दन र आसतनको ग्रामर हामी छुट्टै पढ्नुपर्छ, हाम्रो यही बुकको अलिक पछाडिको च्याप्टरमा छ, हामी त्यसमा डिटेलमा पढ्छौँ। अहिले तपाईँलाई एउटा दुईवटा सेन्टेन्स मात्रै भनेर यो बुझ्नुहुन्न होइन, यस्तै यस्तै जस्तै हो। यसको छुट्टै दुइटैको, यो दनको पनि आसतनको छुट्टै ग्रामर हामी पछि पढ्छौँ है। अब तल जाउँ त। यहाँ के भनेको छ भने फात्ताको दा हटाएपछि फादुन, फादुन भनेको पाएको, पुछिदा भने टाँस्नु, टाँसेको, यहाँ पुछिनमा चाहिँ टाँसेको हुन्छ। इलादा काम गर्नु, इल्हान भनेको काम गरेको, मान्दुल्ला भने बनाउनु, मान्दुल भनेको बनाएको, छङ्निहादा भने व्यवस्थापन गर्नु, छङ्निहान भनेको व्यवस्थापन गरेको, यस्तो हुन्छ है त। अब हामीले भिएसटीमा फाछिम छ भने उन लगाउनुहोस्, छैन भने न्युन लगाउनुहोस्, अनि पछाडिको चाहिँ यो नाउन चाहिँ कुनै चिजको कुनै नाम के छ त्यो अनुसार हामी लेख्ने हो, ग्रामर चाहिँ त्यो हो। अझे छाकब जाङ्गुल सारामुन निछानन सिए हो, निछानन साराम भनेको नाउन भयो। अब कस्तो मान्छे त? अझे छाकब जाङ्गुल के गरेको मान्छे निछानन सिए हो त? छङ्निहान सारामी, हिजो कार्यस्थल व्यवस्थापन गरेको मान्छे को हो त? निछानन सिए। यो मान्छे को हो त? छङ्निहान साराम हो है त। अझै छाकब जाङ्गुल छङ्निहादाको छङ्निहान सारामुन निछानन सिए हो, यसरी भन्नु है त। अब भन्नु पर्यो राबेल साङजाए एगिए सा जुसेयो, सा जुदा भनेको थुपारिदिनुहोस्, साङजा भनेको कार्टुन, एगिए भने यहाँ, सा जुसेयो थुपारिदिनुहोस्। राबेरुल अब कस्तो त भन्दा, कस्तो भन्दा यस्तो भनेर जवाफ दिनु पर्यो। कस्तो त यस्तो, यस्तो भने कस्तो त? राबेल पुछिन भन्नु पर्यो। राबेल पुछिन, लेबल टाँसेको एको साङ्जा, कस्तो साङ्जा? लेबल टाँसेको साङ्जा, एको आएको होइन। त्यसमा पुछिदा भनेको तपाईँको भिएसटी भयो, फाचिमसँग न्युन लायो, नाउन भनेको साङ्जा भयो। यसरी गर्नुहोस्। ओहु काजी छोमुनुल मूलगनुल फोजाङ हेया देओ, फोजाङ भनेको प्याक गर्नुपर्छ, सामान प्याक गर्नुपर्छ, सामान प्याक गर्नुपर्छ। ओहु काजी छोमुनुल, ओहु काजी भनेको दिउँसोसम्म, छोमुन के भन्नुपर्छ? कस्तो त? अब कस्तो भन्दा यस्तो भन्नु पर्यो, कस्तो भन्दा यस्तो, यस्तो भने कस्तो त? छोमुन फादुन भन्नु पर्यो, फादुन है। ओहो काजी छोमुन फादुन मुलगनुल फोजाङ हेया दियो, दिउँसोसम्म चाहिँ अर्डर पाइसकेको सामान, कस्तो सामान छ? अर्डर पाएको, एको आएको होइन, अर्डर पाएको मूल सामान चाहिँ फोजाङ हेया दियो, के गर्नुपर्छ? प्याक गर्नुपर्छ। कस्तो सामान? अर्डर पाएको सामान है त। ल अब यसै गरी हामी 3 नम्बर जान्छौँ। ओहुए खोङजाङ एस, ओहुए भनेको ओजन भनेको दिउँसो, खोङजाङ एस भनेको सरी ओजन भनेको बिहानदेखि दिउँसो 12 बजीसम्म ओजन भन्छ क्या है। 12 बजेसम्मलाई 12 बजे बिहान 8 बजेदेखि 12 बजेसम्मको टाइमलाई चाहिँ ओजन भन्छ।
यो ओहु भनेको चाहिँ 12-1 बजे पछिको कामलाई जुन ओजन ओहु काम भन्छ, ओहु भन्छ। यो ओजन भनेको बिहानदेखि बिहान काम गरेको काम स्टार्ट गरेको थिए 12 बजीसम्म कामलाई बिहान काम हुन्छ। ओजने छाक खोङजाङेस बिहान कम्पनीमा छेफुमुल छुमुन अप्छे फोनेसयो। छुमुन छेफुम भनेको सामान, छुमुन अप्छे भनेको अर्डर गरेको, अप्छे भनेको कम्पनी, कम्पनीमा फोनेसयो भनेको पठाए अथवा पठाइयो। ओजने खोङजाङेस बिहान कम्पनीमा कस्तो सामान त? बनाएको सामान। बनाएको भने कहाँबाट आयो त? यहाँबाट आयो। कस्तो भन्दा बनाएको, बनाएको हैन, बिहानमा कम्पनीमा बनाएको सामान। अब बनाएको भनेको यहाँबाट जाउँ, मान्दुल्दा भनेको बनाउनु, दा हटाइदिनुहोस्, र पनि हटाइदिनुहोस्, अब मान्दुन छेफुम भयो। बनाएको सामान चाहिँ छुमुन अप्चे फोनेसय भनेको अर्डर गरेको कम्पनीमा फोनेसय भनेको पठाए। ल यस्तो हुन्छ है त। अर्को छ होइसा एस संसिल हागे, होइसा एस कम्पनीमा संसिल हागे छिगोन एगे, कस्तो स्टाफ भन्नु पर्यो अब, कस्तो कामदार, कस्तो कामदार, छिगोन भने कामदार, कस्तो कामदारलाई युगा फोने जुन्दागे हो बिदामा छुट्टीमा पठाउने भनेर भनेको छ। कम्पनीमा संसिल हागे कस्तो त इमान्दारपूर्वक के गरेको, कस्तो खालको के गरेको, इलहान, इलहान छिगोन एगी हैन। होइसा यस संसिल हागे, संसिल हागे इमान्दारपूर्वक, इमान्दार भएर इलहान छिङ्गु कस्तो साथी काम गरेको साथी, एको आएको आएन। इलहान भनेको चाहिँ तपाईँको भिएसटी भयो, छिगोन भनेको के भयो त नाउन भयो। भिएसटीमा उन फाचिन भयो नुन लाग्यो, छिगोन, छिगोन एके भने स्टाफलाई चाहिँ युगा फोने जुन्दाको हो भनेको बिदामा पठाउँछु भनेर भनेको छ भनेर भनेको है। यसरी फादुन, कोचिन, इलहान, मान्दुन र छङनिहान भनेर यसरी व्याख्या गर्न सकिन्छ। ल अब हामी जाउँ तल है त। अब यसमा पनि त्यस्तै त्यस्तै छ। ओजने फाङजाङनिमी छाकबुल छिसी हास्यसयो। ओजनमा फान्जाङनिम भनेको लिडरले छाकबुल भनेको कामको चाहिँ छिसी हास्यसयो भनेको निर्देशन दिनुभयो है। अब खु छाकबुन आजिक मोथेसयो, त्यो काम चाहिँ अझै सकेको छैन। कस्तो काम सकेको छैन? कस्तो काम सकेको छैन। बिहान फान्जाङले अर्डर गरेको काम, निर्देशन दिनुभएको काम भन्नु पर्यो नि। निर्देशन दिनु भने चाहिँ भर भयो। अब हेर्नु ती छाकबुल छिसी हाँसिदा भयो। छिसी हाँसिदालाई र छिसी छिसी हाँसिन छाकब भनेको चाहिँ निर्देशन दिनुभएको काम। छाकबुल छिसी हाँसिदा, छिसी हाँसिन छाकब हो। अब निर्देशन दिएको काम भन्नु पर्यो। कस्तो काम सकेको छैन त? निर्देशन दिएको काम सकेको छैन। ओजने फान्जाङनिमी छिसी हाँसिन छाकब, छिसी हाँसिन छाकब निर्देशन दिएको काम चाहिँ आजिक मोतेसयो, अझै सकेको छैन। कस्तो काम सकेको छैन? निर्देशन दिएको काम सकेको छैन। देखिरहन्छ। बिएससीमा फाचिम छ भने उन नाउन, फाचिम छैन न्युन प्लस नाउन। यो ग्रामर चाहिँ बिर्सिन पाइएन। अब हेर्नुहोस् है त। हाङुम छाजेका तोछाकेसयो, भर्खरै छाजे भनेको र मेटेरियल्स कच्चा पदार्थ चाहिँ तोछाखेसयो आइपुग्यो। खु छाजे त्यो मेटेरियल्स त्यो कच्चा पदार्थ चाहिँ छाकब जाँगे कार्यस्थलभित्र खाता नौसेयो राख्नुहोस्। अब हेर्नु है त, कस्तो सामान राख्ने, हेर्नु है त। फाङ्गुम छाजेका तोछाकेसयो, अहिले भर्खर हाम्रो कम्पनीमा के आयो? सामान आइपुग्यो। खु छाजे त्यो सामान चाहिँ छाकबजाङ कार्यस्थलभित्र खाता नौसेयो लगेर राख्नुहोस्। अब कस्तो सामान लगेर राख्ने त? भर्खरै आएको सामान। छाजेका के भयो? तोछा खादा सामान आइपुग्यो। अब आइपुगेको सामान भन्नु पर्यो नि, आइपुगेको सामान भन्दा चाहिँ यसरी भन्नु पर्यो, तोछा खान छाजे भन्नु पर्यो।
अब कस्तो सामान त? भर्खर आइपुगेको सामान। अब के भन्नु पर्यो? फाङ्गुम कस्तो भन्दा यस्तो, कस्तो त? तोछाखानी, तोछाक हान के सामान भने के भयो त? छाजेरुल छाकब जाँगे, यो छाकब जाङ छ नि, छाकब जाँगे खात्ता नौसे, यति भन्नु पर्यो। कस्तो सामान भने भन्दाखेरि यस्तो सामान, भर्खर आइपुगेको सामान। कुन सामान लगाएर राख्ने? भर्खर आइपुगेको सामान राख्ने। आइपुगेको भने के भयो? तोछाखान छाजे भयो। त्यसलाई के भन्छ? छाजेका तोछाका। अहिले भर्खर सामान आएको छ, त्यो सामान लगाएर राख्नुहोस् भन्दा अहिले आएको सामान राख्नुहोस् भन्छ नि। आएको सामान भन्दाखेरि के भन्नु पर्यो? तोछाखान छाजे। यसरी तोछाखान छाजे भन्नु पर्यो। अब अर्को हेर्ने त, 파레트에 상자를 쌓아 놓았어요. 그 상자를 창고로 옮기세요. प्यारेटमाथि के राखेको छ? साङ्जा राखेको छ। अब कस्तो साङ्जा भन्नु पर्यो क्या? कस्तो बक्स भन्नु पर्यो। कुन कुन बक्स लगेर राख्ने, कहाँ कुन बक्स चाहिँ गोदाममा लगेर राख्ने भन्नु पर्यो। अब साङ्जारुल सानोथा, साङ्जारुल सानोथा भनेको कार्टुन बक्स चाहिँ चाङ लगाएर राख्नु। अब चाङ लगाएर राखेको कार्टुन भन्दाखेरि चाहिँ के हो? यी सानोन भनेको चाङ लगाएर राखेको, साङ्जा भनेको कार्टुन। अब कस्तो बक्स, कस्तो कार्टुन त चाङ लगाएर राखेको भन्नु पर्यो। अब चाङ लगाएर राखेको कसरी भन्नु, कहाँ राखेको? पारेटमा है त। अब के भन्नु पर्यो? फारेटोए के गरेको त? कस्तो बक्स? चाङ लगाएर राखेको बक्स। चाङ लगाउनु भने के हुन्छ? सा नोन भई, सा नोथाको बिएसटी नो भयो। अब सा नौन के त? साङ्जा, साङ्जारो छाङ्गो उम्गिसे, यति भन्नु पर्यो। फारेथुए सा नौन कस्तो बक्स त? प्यारेटमा चाहिँ थुपारी राखेको एको बक्स कहाँ राख्ने त? छाङ्गोरो छाङ्गोरो उम्गिसे गोदामतिर राख्नुहोस्। फारेथुए सा नौन साङ्जारुल छाङ्गोरो उम्गिसे है। यसरी यो भन्नु पर्यो। कस्तो बक्स त? त्यहाँ थुपारेर राखेको बक्स। अब अर्को हेरौँ है त। छेगो साङफुमुल साङ्जाए थामासयो, खु छेगो साङफुमुल छाए सिरसयो। अब कस्तो सामान चाहिँ गाडीमा लोड गर्नुभयो? कस्तो सामान, कस्तो सामान गाडीमा लोड गर्नुभयो? अब हेर्नु है त, छेगो साङफुम साङ्जाए थाम्दा, छेगो साङफुम भने स्टक सामान चाहिँ साङ्जा कार्टुनमा थाम्दा भने भर्नु। अब कार्टुन बक्समा भरेको सामान भन्नु पर्यो है। छेगो साङफुम साङ्जाए थाम्दा। अब कस्तो सामान चाहिँ गाडीमा लोड गर्नुभयो? साङ्जा कार्टुनमा भरेको सामान भन्नु पर्यो। अब कसरी भन्नु पर्यो त भन्नुला भने छेगो साङफुम साङ्जाए थामासयो, स्टक सामानलाई कार्टुन बक्समा लोड गरे हो। कार्टुन बक्समा लोड गरेको सामान चाहिँ गाडीमा मैले लोड गरेँ। कार्टुन बक्समा थुपारेको भन्नु, कार्टुन बक्सभित्र राखेको भनौँ न। साङ्जाए थाम्दा भनेको कार्टुन बक्समा राख्नु। अब कस्तो सामान चाहिँ लोड गर्नुभयो त? कार्टुन बक्समा राखेको। अब साङ्जाए थामुन के त? छेगो साङफुम है। कस्तो सामान हो त? साङ्जामा भरेको सामान। कस्तो? छेगो साङफुमुल साङ्जाए थामासयो, स्टक सामान कार्टुन बक्समा भरे, त्यो स्टक सामानलाई चाहिँ गाडीमा मैले लोड गरेँ। अब कस्तो सामान गाडीमा लोड गर्नुभयो त? साङ्जाए थामुन, साङ्जामा राखेको। अब साङ्जा भनेको नाउन भयो होइन, यो त के भइहाल्यो। थामुन भनेको भिएसटी हो, छेगो साङफुम भनेको चाहिँ तपाईँको स्टक सामान। साङ्जाए थामुन छेगो साङफुम हुल छाए सिरस, यसरी भन्नु पर्यो है त। कार्टुनमा भरेको स्टक सामान चाहिँ गाडीमा लोड गर्ने। अब अर्को हेरौँ है त। छेफुमुल फाङछङजिरो साजी आनसयो हैन। छेफुम भनेको सामान चाहिँ सरी सामानलाई चाहिँ फाङछङजी भनेको चाहिँ खिया रहित खिया प्रतिरोधी पेपर हो।
त्यसले चाहिँ मैले साजी आना सयो मैले के गरिनँ, त्यसलाई ऱ्यापिङ गरिनँ अथवा प्याक गरिनँ, प्याक गरिएन हो। त्यो सामफुम, त्यो सामान चाहिँ नोक्सुल सिसयो भनेको खिया लाग्न सक्छ। अब कस्तो सामानमा चाहिँ खिया लाग्न सक्छ भन्नु पर्यो है। छेफुमुल फाङछङजिरो साजी आनासयो, सामानलाई फाङछङजी खिया प्रतिरोधी पेपरद्वारा हामीले प्याक गरेको छैन, त्यो सामानलाईमा चाहिँ खिया लाग्न सक्छ भनेको छ। अब कस्तो सामानमा खिया लाग्न सक्छ भन्दाखेरि फाङछङजीले ऱ्यापिङ नगरेको सामान भन्न पर्यो नि। अब के भन्नु पर्यो भने कस्तो सामानमा खिया लाग्छ, कस्तो सामानमा खिया लाग्छ त? त्यो ऱ्यापिङ पेपरले नबेरेको सामानमा खिया लाग्न सक्छ भन्दा के भन्नु पर्यो त? अब छेफुमुल फाङछङजिरो साजी आन्था, फाङछङजिरो साजी आनुन छेफुम भनेको कस्तो सामान त? फाङछङजीद्वारा ऱ्यापिङ नगरेको सामान। कस्तो सामान माथि खिया लाग्छ? यी फाङछङजिरो साजी आनुन छेफुम, साजी आनुन भनेको भर भयो, छेफुम भनेको नाउन भयो। अब हेर्नुहोस् है त, अब के भन्नु पर्यो, यहाँबाट सुरु गर्नु पर्यो। फाङ छङ जिरो साजी आनुनको भर आन्था हो नि, साजी आन्था हो नि, आन्थाको दा हटाएर साजी आनुन के त छेफुम, छेफुमुन नोक्सुल सो इसय, यसरी भन्नु पर्यो। फाङछङजिरो साजी आनुन छेफुम, कस्तो सामानमा कि खिया लाग्छ? फाङछङजीद्वारा ऱ्यापिङ नगरेको, नगरेको भनेको के हो? साजी आनुन छेफुम चाहिँ नोक्सुल सिसयो भनेको खिया लाग्न सक्छ। ल, यो सायद बुझ्नुभयो जस्तो लाग्छ मलाई है। यसमा चाहिँ तपाईँले मेन कुरो के गर्नु पर्यो भने भर लिनुहोस्, त्यो भरमा फाचिम छ भने ओन गर्नुहोस् अनि पछाडि नाउन गर्नुहोस्, फाचिम छ भने न्युन गर्नुहोस्, नाउन गर्नुहोस्, यो नाउनलाई मोडिफाई गरेको हुन्छ। यसमा सबै त्यही हो है त, त्यसरी गर्नु होला। त यो च्याप्टरको अर्को ग्रामर चाहिँ के छ भने गेत छ। गेतको चाहिँ के अर्थ लाग्छ भने नेछु भनेर लाग्छ। आफूले फर्स्ट पर्सन, म जानेछु, म अथवा हामी है, फर्स्ट पर्सन लाग्छ यो प्रायः जसो। गेत भन्ने अर्थ भयो भिएसटीमा गेत लाग्छ, गेत लगाइसकेपछि गेत पछि सुम्निँदा अथवा गेत सही पनि लेख्न सकिन्छ। आफूले आफ्नो इच्छा चाहना आफूले गर्न खोजेको कुराको बारेमा जानकारी गर्न प्रयोग गरिन्छ। म यस्तो गर्नेछु, जानेछु, खानेछु, भन्नेछु भन्दाखेरि प्रयोग गरिन्छ। अब कुनै कुनै बेला कसैलाई ग्रिटिङ गर्दाखेरि पनि होइन, कसैलाई सम्मान गर्दा होइन, पोलाइट फर्ममा कुरा गर्दाखेरि हामी प्रयोग गर्न सकिन्छ। जस त्यो पनि हामीले हेरिन्छ। अहिले चाहिँ यसलाई के बुझ्नु भने आफ्नो इच्छा चाहना आफूले गर्न खोजेको कुराहरूको बारेमा गेत लगाएर भन्न सकिन्छ। यो फ्युचर फर्म त होइन, फ्युचर फर्म चाहिँ आफ्नो इच्छा इन्टेन्सन विचार व्यक्त गरेको हो होइन। कहिलेकाहीँ फ्युचर फर्मको जस्तो अर्थ पनि दिन्छ, तर वास्तवमा फ्युचर फर्म चाहिँ होइन है, अर्थ चाहिँ त्यसरी पनि दिने हो। तर भिएसटीमा दा ए सरी एडजेक्टिभमा दा छ भने चाहिँ दा हटाएर गेत जोड्यो भने चाहिँ कुनै कुराको बारेमा अनुमान गरेको हुनसक्छ है। फिगा ओगेस सुमिदा भनेर पानी आउँछ कि पानी आउला जस्तो छ भनेर भनेको हुन्छ। एडजेक्टिभमा चाहिँ होइन कुनै कुरा अब नार्सेका थप्के सुविधा, मौसम थप्दा भनेको गर्मी छ होला भनेर अनुमान गर्न पनि प्रयोग गरिन्छ। गेतको अर्थ त्यो हो। यो भिएसटीमा फाचिम भए नभए नि गेत नै लाग्छ। जस्तो छनुन नेल बुथ दायथु हागे सयो हागे सुविधा, म यो भनेको आफ्नो इच्छा चाहना आफूले गर्न खोजेको कुरा भनेको छ नि। छनुन नेल बुथ म चाहिँ भोलिदेखि दायथु हादा हो, हादालाई हागे सुविधा भनेको डाइटिङ गर्नेछु भने गर्नेछु, आफ्नो इच्छा व्यक्त गरेको, आफ्नो चाहना व्यक्त गरेको होइन, आफूले गर्न खोजेको कुराको बारेमा जानकारी गराएको। के गर्न खोजेको छ उसले? डाइटिङ गर्न खोजेको छ। ओके, अर्को छ छनुन छे कोमल उये, कुम भनेको सपना, उये भनेको निम्ति, म मेरो सपनाको निम्ति एलसिमी नोरेक हागे सिमदा मेहनत नोरेक भनेको प्रयास गर्नेछु, मेहनत प्रयास गर्नेछु होइन, इफोर्ट, नोरेक आधा भनेको प्रयास गर्नु, सपना पुरा गर्नको लागि म मेहनत गर्नेछु भने है। ओरे नुन हाँगुका सियमी हाप्के हागे सिमिदा, ओरे भनेको यो वर्ष, यो वर्ष, हाँगुका सियम भनेको परीक्षा, कोरियन भाषा परीक्षा हुन्छ नि, परीक्षा चाहिँ हाप्के आधा पास गर्नु, हाप्के हागे सिमिदा भनेको पास गर्नेछु। के भनेले पास गर्नेछु भनेर भनेको म मेरो विचार व्यक्त गरेँ मैले। 합격 하다लाई 하겠습니다 बनाएँ। 선생님 숙제를 내일까지 꼭 내겠습니다। 선생님 숙제 भने होमवर्क चाहिँ 내일까지 भोलिसम्म 꼭 내다 भनेको बुझाउनु हो नि, नेदा दा र नेगेसिमिदा भनेको भोलिसम्म चाहिँ म अनिवार्य होमवर्क तपाईँलाई बुझाउने छु भनेर हामीले अनुरोध गर्दाखेरि पनि यसरी प्रयोग गर्न सकिन्छ। 죄송합니다। माफ गर्नुहोला। 내일은 절대 늦지 않겠습니다। 절대को अर्थ हुन्छ कदापि, कुनै पनि हालतमा, नुत्ता भने ढिलो हुनु, नुच्ची आन्ता ढिलो नहुनु, नुच्ची आन्गेसिमिदा भनेको ढिलो हुँदिन भनेर आफ्नो इच्छा व्यक्त गर्यो। माफ गर्नुहोला, नेइरुन भोलि चाहिँ छल्दे भने कुनै पनि हालतमा कदापि, नुच्ची आन्गेसिमिदा भनेको म ढिलो हुँदिन। होइवे छार्योनुन छेगा छुनबी हागेसिमिदा। अब छुनबी हादा हो, छुनबी हादा भनेको तयार गर्नु हो। अब हागेसिमिदा भनेको तयार गर्नेछु हुन्छ। होइवे छार्यो भनेको मिटिङको डकुमेन्टहरू चाहिँ छेगा मैले छुनबी हागेसिमिदा भनेको तयारी गर्नेछु भनेर भन्यो है त। अर्को छ छनुन सेनुन कफिरुल कुन्गे सिमिदा कुन्था। अब कुन्था भने चुडाउनु अर्थ लाग्छ नि, तर यहाँ चुडाउनु कफी चुडाउनु भन्ने अर्थ लाग्दैन, कफी छोड्नु भन्ने अर्थ लाग्छ। छनुन म चाहिँ सेहेनुन भनेको नयाँ वर्षमा चाहिँ कफी भने कफी, कुन्गे सिमिदा भनेको कफी छोड्नेछु, म कफी पिउँदिनँ भनेको यसको अर्थ। अब कुनै पनि कुरालाई अलिक सम्मानजनक भन्दाखेरि, सम्मानपूर्वक भन्दाखेरि हामीले गेसिमिदा प्रयोग गर्छौँ। जस्तो छौम फेप्गे सिमिदा भनेको छ नि, सुरुमा तपाईँको नजर भेटेको, नजरले देखेको मान्छे, सुरुमा भेट भएको मान्छेलाई सम्मानजनक शब्दमा तपाईँले भन्न पर्यो भने छौम फेप्गे सिमिदा भनेर भन्नुपर्छ। हाम्रो पहिलोचोटि भेट भयो भनेर भन्नुपर्छ। अनि छाल मके सिमिदा भने खाना राम्रोसँग खानेछु भन्नुपर्छ। खाना खानुभन्दा अगाडिको यो एउटा एक किसिमको इन्सामाल हो। थाने उगे सिमिदा भनेको गएर आउनेछु भनेर भन्नुपर्छ। सिल्लेजीमान खिलचो मुत्के सिमिदा, मुत्ता भने सोध्नु हो, दा र मुत्के सिमिदा, माफ गर्नुला, एक्सक्युज मी, खिलचो मुत्के सिमिदा भनेको म तपाईँलाई बाटो सोध्छु, म यो तपाईँ यो ठाउँ कहाँ जाने हो भने म सोध्न लागेको छु, तपाईँलाई माफ गर्नुहोला भनेर भनेको। यसरी कसैसँग पोलाइट फर्ममा कुरा गर्नु पर्दाखेरि हामीले गेसिमिदा प्रयोग गर्छौँ। यो एकदमै पोलाइट फर्म हो। छालमा गेसिमिदा भनेको आफ्नो पोलाइटनेस हो। खाने गेसिमिदा गएर आउँछ हजुर म भनेको पोलाइटनेस हो। सिलेजीमान खिल्चो मुत्के सिमिदा भनेको एकदमै नम्र भएर बाटो हिँड्ने मान्छेलाई भेटेर चाहिँ उहाँलाई रोकेर म तपाईँलाई सोध्न लागेको छु है भनेर भन्दाखेरि प्रयोग गर्ने शब्द भयो। अब अर्को हेर्नु त, नेल काजिनोन यी इरुल कोत कुत्नेया हामिदा। नेल काजी भोलिसम्म, यी इरुल भने यो काम, कोक भनेको अनिवार्य, कुत्नेया हामिदा भनेको सक्नुपर्छ, सक्नुपर्छ। अब के भन्छ, खक्चङ हाजी मासेउ, हे चिन्ता नगर। नेल काजी कोक मामुरी हागे सिम्दा, मामुरी भनेको टोटल फिनिस, फिनिस गर्नेछु है, सक्नेछु, सबै फिनिस गर्नेछु म। मामुरी भनेको टोटल फिनिस, सक्नेछु। मामुरी हागे सिम्दा किन खक्चङ हाजी मासे, चिन्ता नगर्छु, म भोलि सब काम सक्छु। ओके, अब अर्को हेर्नु त, खिम सन्सेनिमुन छिगुम छारिए आन खेसिनुन्दे। खिम सन्सेनिमलाई कसैले फोन गरेको रहेछ, अनि फोन रिसिभ गर्ने मान्छेले खिम सन्सेनिमुन छिगुम छारिए आन खेसिनुन्दे। खिम सन्सेनिम चाहिँ अहिले छारी भनेको सिटमा हुनुहुन्न। नेइल खुरम नेइल थासी एनलाक हादा हो, एनलाक हादा दा हटाएर गेसिमिदा। त्यसोमा भोलि फेरि उहाँलाई फोन गर्नेछु। ओके बढी है त। अब अर्को छ थाम चुनुन होइवे सिगानी नुजुमेन आन्दे। थाम बुथनुन भनेको थाम बुथ भने अर्कोचोटि अब आउने अर्को देखि होइवे सिगान भने मिटिङको समयमा चाहिँ नुत्ता भने ढिलो हुनु, नुजुमेन आन्देवा आन्दे आन्दे हो, ढिलो भयो भने हुँदैन। थाम बुथनुन अर्को पटकदेखि होइवे सिगानी मिटिङको समयमा नुत्ता भने ढिलो हुनु, नुजुमेन भनेको ढिलो भयो भने आन्देमिदा भनेको हुँदैन है। नुत्ता भने थाहा छ नि, नुत्ता, नुत्ता भने के भयो, ढिलो भयो। अब के गर्नु पर्यो, नुत्ताको नुजुमेन भयो, ढिलो भयो भने आन्देमिदा हुँदैन भनेर कसैले भन्यो। अनि उसले के भन्यो, 죄송합니다 माफ गर्नुहोला, थाम बुथनुन नुत्ताको नुच्ची आन्गे सिमिदा भनेको ढिलो हुँदैन, जियान्था होइन, ढिलो हुँदिन, म भोलिदेखि ढिलो हुन्न भनेर भन्यो है त। अब अर्को चाहिँ छ छामदारे छेगा इहेङुल खागे सुमिदा। खागे सुमिदा भनेको जानेछु, अर्को महिना म इहेङ भने भ्रमण जानेछु। थामदारे तोपिक सेमुल छप्सु हागे समिदा हागे सयो, अर्को महिना म टपिकको निवेदन दिनेछु। छाम्सी हुए इन्चन खोङ्गाङे तोछा घागे समिदा। छाम्सी हुए भनेको एकैछिन पछि, इन्चन खोङ्गाङ भनेको इन्चन एयरपोर्टमा, तोछा घागे समिदा भनेको म पुग्नेछु। नेल बुथ नुक्के इरनाजी आङ्के सुमिदा। नेल बुथ भोलिदेखि, नुक्के भनेको थाहा छ नि, यो भनेको के हो भने एडजेक्टिभ प्लस गे गरेपछि यसले रि जनाउँछ। नुक्केको अर्थ हुन्छ ढिलो गरी, इरनादा उठ्नु, इरनाजी आङ्गे सयो भनेको उठ्दिन भनेर पनि भन्न पाइयो। गेसुमिदा सहिलो ग्रामर केही छैन, यो ग्रामर केही होइन, यो दा हटाइदिनु गेसुमिदा जोड्नुभयो भने आफ्नो इच्छा चाहना आफूले भन्न खोजेको कुराहरू चाहिँ व्यक्त गरेको ठहर छ है त। ल अब किताब हेर्नु त, किताबमा सहिलो छ, केही छैन है। थामुथ होइसाए इल्चिक ओगे सुमिदाई, कोदाको ओगे सुमिदा। थामुथ अर्को दिन अर्को पटकदेखि होइसा भन्ने कम्पनीमा इल्चिक ओगे सुमिदा सबेरै आउनेछु। साङ्जाए खुगी बेल्लो, साङ्जारु भनेको साङ्जा कार्टुन बक्स चाहिँ खुगी बेल्लो भनेको थाहा छ नि, साइज अनुसार फुल्ली हागे सुमिदा, फुल्ली भादा भनेको छुट्याउनु। अर्को पटकदेखि म साङ्जा कार्टुन चाहिँ फुल्ली हागे सुमिदा भनेको छुट्याउने छु। फाके छाजेरुल सा नुवाच्यो, फाके भनेको बाहिर, सा छाजे भनेको तपाईँको र मेटेरियल कच्चा पदार्थहरू चाहिँ सा नुवाच्यो थुपारी राख्नु भएको छ हो भनेको, थुपारी राख्नु भएको छ हो भन्यो। ओहो फिगा ओन्ना गयो, दिउँसो पानी आउँछ भनेको छ भन्यो। ए हुन्छ, त्यसो भए फारो नागा छ, डाइरेक्ट बाहिर गएर थप्केरो भनेको ढकनीद्वारा, ढाक्ने ढकनीद्वारा थप नोके सुविधा भनेको थप नोथा, थप नोथा हो, नोथाको दा हटाएर गे सुविधा जोडेकी, थप नोके सुविधा भनेको थुपारी राख्नेछु भनेर भन्यो है त। ल अब अर्को हेरौँ है त। छम फेपे सुविधा भनेको अर्कोचोटि भेटौँला, ए सरी अहिले मैले माथि भनेको थिएँ नि, छम फेपे सुविधा भनेको पहिलोचोटि भेट भयो भनेको आगुङसी चोम थोवा जुसी गेसयो अथवा थोवा जुसी गेसुमिका भनेको थोवा जुदा भनेको छ नि, थोवा जुदा, थोवा जुदाको दा हटाएर सी लगाएपछि रेस्पेक्ट हुन्छ, अनि सी लगाएपछि गेसुमिका छ नि यहीँ गेसुमिका, थोवा जुसी गेसुमिका आगुङसी चोम थोवा जुसी गेसुमिका भनेर पोलाइटली विनम्र भएर भन्दा पनि प्रयोग गरिन्छ। छौम फेप्गे सुमिदा पहिलोचोटि भेट भयो, आगुङसी चोम थोवा जुसी गेसुमिका मलाई सहयोग गरिदिनुहुन्छ भनेर पनि भन्नुहोस्। कुनै पनि कुरालाई पोलाइटनेसमा भन्दा पनि प्रयोग गरिन्छ। अब यसमा यो फर्ममा प्रयोग गरिन्छ। छेगो छङ्नी नुन, छेगो छङ्नी भनेको तपाईँको स्टक सामानको व्यवस्थापन चाहिँ छार राम्रो गरेर छेगो फागी भनेको स्टक सामानको रेकर्ड गर्न चाहिँ सुटकेस सही भनेको सहिलो भयो भन्ने प्रसङ्ग पनि यसरी हामीले थर्ड पर्सनको कुरामा पनि प्रयोग गर्न सकिन्छ भनेको छ यसमा होइन। कुनै कुनै कुरामा यस्तो बेलामा पनि प्रयोग गर्न सकिन्छ। कुनै कुरो यस्तो भयो त्यस्तो भयो भनेर अनुमान पनि गर्न सकिन्छ भन्नु खोजेको है त। ल अब तल जाउँ है त। यसमा के छ, भिएसटीमा गेस सुविधा गेस सही लगाउने हो। छुराहाल साङफुम भनेको ढुवानी गर्ने सामान, पठाउने सामान चाहिँ मोदु खम्सु यसै हो। खम्सु आधा भने चेक गरेँ, मैले सबै चेक गरेँ। खुरम त्यसो भए थरक ए मूलगनुन सित्ता हो, दा हटाइदिनुहोस् सित्के सुविधा, यो द हट्दैन, दा मात्रै हटाएर सित्के सुविधा भनेको लोड गर्नेछु बस। त्यसो भए म ट्रकमा सामान लोड गर्नेछु। अब हेर्नु है त, छङ्नी हादा व्यवस्थापन गर्नु। छाकब देका चोम छिजबुन हाने हो। छाकब दे भनेको काम गर्ने टेबल चाहिँ चोम अलि छिजबुन हाने हो, भद्रगोल छ रहेछ। छेगा खुम्बाङ छङ्नी हादा छ नि, मिलाएको छ, यसलाई के भन्नु पर्यो, छङ्नी हादाको हा आगे सयो, म तुरुन्तै यसलाई व्यवस्थापन गर्नेछु।
उनबान हादा फारेथुए सा नोन मुलगन ओमगया दियो। फारेथु भनेको प्यारेट हो, मुलगन सामान चाहिँ सा नोन मुलगन भनेको यहाँ थुपारिरहेको सामान चाहिँ ओमगया दियो भनेको सार्नुपर्छ। छेगा चिकेछारो उनबान हादा के गर्नुपर्छ? उनबान दा हटाइदिनुहोस्, उनबान हादाको हागे सयो। चिकित्साद्वारा छेगा चिकित्साहरू उनबान हादा भने सार्नु हो, उनबान हागे सयो सार्नु। छाकबे फिरिवान छाजेका तोछाकेछ। छाकब भने काममा, फिरिवान भनेको आवश्यक परेको, छाजे भनेको र मेटेरियल्स कच्चा पदार्थ चाहिँ तोछा सयो आइपुग्यो। छिगोन्दुल हागो खास छाजेरुल के गरेको थियो यहाँ? अनलोड गरेको छ। यहाँ के गरेको छ? लोड गरे। लोडलाई के भन्छ? सित्ता भन्छ। अनलोडलाई के भन्छ? नेरिदा भन्छ। छाजेरुल नेरिदाको अब के गर्नु पर्यो? नेरी यसरी नेरिगेसयो भन्नु पर्यो, झार्ने छु भन्नु पर्यो। मुलगनुल फाङछङजिरो था फोजाङ यसो फाङछङजी सामानलाई चाहिँ फाङछङजीद्वारा सबै मैले प्याकिङ गरेँ। खुरम छेगा साङजाए थाम्दा अथवा नथ दे भने पाइन्छ। थाम्दा भन्नुहोस्, थाम्गे सुमिदा भन्नुहोस् यसरी, अथवा नथाको नक्के सुमिदा भन्नुहोस्। यता यसरी खुरम छेगा साङजा त्यसो भए साङजा कार्टुनमा चाहिँ थाम्गे सुमिदा भर्नेछु अथवा नक्के सुमिदा राख्नेछु। यसरी हामीले यो सहिलो ग्रामर छ, केही छैन। गे सुमिदा गे सुमिदा जोडिदिनु हो हैन। यो प्रसङ्ग बस के गरेको छ चित्र हेर्ने, त्यसको कोड पत्ता लगाएर गे सुमिदा जोडिदिने हो। ल अब अर्को हेरौँ है त। ओनुल हेया हाल एरी, ओनुल गर्नुपर्ने काम, आज गर्नुपर्ने काम। फोजाङ खिजुन सर वागिन हादा वागिन हेया थेदा। फोजाङ खिजुन स भनेको प्याकिङ गर्ने आधार पत्र चाहिँ वागिन हादा चेक, कसरी प्याकिङ गर्ने, त्यो बनेको सामान कसरी कुन कुन आधारमा प्याकिङ गर्ने भन्ने कुरा चाहिँ वागिन हेया देओ चेक गर्नुपर्छ। वानचुङजेरो खाजीको वायद, वानचुङजे भनेको प्याकिङ गर्दाखेरि सामान टुटफुट नहोस् भनेर ऱ्यापिङ गर्ने जुन सामान हुन्छ नि त्यो चाहिँ खाजीको वाया देओ लिएर आउनु पर्छ। मुलगन मोदुन मुलगनुल छाङ्गोए खाता नोवादियो, सबै सामान मोदुन मुलगन सबै सामान चाहिँ छाङ्गो भन्ने गोदाममा खाता नोवादियो लगेर राख्नु पर्छ। हेन्दु फारेतुरो ह्यान्ड प्यारेट हैन, त्यो हाते त्यो प्यारेटबाट चाहिँ साङ्जालाई चाहिँ उनबान हेयादियो सार्नुपर्छ। एक ठाउँबाट अरू ठाउँमा लाने हाते प्यारेट भन्छ त्यसलाई, ट्रली जस्तो हुन्छ, सामान चाहिँ लोड सामान चाहिँ गुडाएर लगेर राख्ने ठाउँ चिज हो। मुलगन थरके सिरया दियो, मुलगन सामान चाहिँ ट्रकमा सिरया दियो लोड गर्नुपर्छ। ओनुल हेया हाल इल। अब यहाँ भएको शब्दलाई चाहिँ यहाँ सेन्टेन्स बनाएको छ, छेगा फोजाङजिरो वागिन हागे सिमदा। अब यस्तो यस्तो गर्नुपर्छ भनेपछि म गर्नेछु, म गर्नेछु, म गर्नेछु भन्नु पर्यो क्या हैन। अब कसरी भन्नु पर्यो त भने वागिन हादा छ नि, वागिन हेया खेदालाको भर के हुन्छ? वागिन हादा हो, वागिन हादा भयो। वागिन हादालाई गे सुमिदा, वागिन हागे सिमिदा, छेगा फोजाङ खिजुन सरु वागिन हागे सिमिदा भन्यो। अब दुईमा हेरौँ है त, वानछङजेरो खाजीको वाया दिएको, खाजीको वाया दिए के भन्नु पर्यो यसलाई हामीले भने वान छुङ जेरुल खाजीको ओदा, खाजीको ओदा हो नि। अब खाजीको ओदालाई दा हटाएर ओगेसयो भन्नु, ओगेसुमिदा भन्नु पर्यो। खाजीको ओगेसुमिदा भनेको लिएर आउनेछु। मान्दुन मूल, अब यो भयो नि दुई नम्बरमा चाहिँ एकको एक्जाम्पल बनायो, यो एकको हामीले यहाँ गऱ्यौँ। दुईमा मान्दुन मुलगनुल छाङ्गोए खाता नोआए देऊ। अब यहाँ के गर्नु पर्यो, मान्दुनको मान्दुन हुन्छ, मुलगनको मुलगनै हुन्छ, छाङ्गो भनेको गोदाम, छाङ्गो ए खाता खाता नोत्था हो है, खाता नोत्था हो, खाता नोत्था दा हटाएर खाता नोके सुमिदै। यही लेख्नुहोस् तपाईँले, यही लेख्नु भने मुलगन मान्दुन मुलगनुल छाङ्गोए खाता नोत्था हो नि, खाता नोत्था यहाँ छ, खाता नोत्थालाई खाता नोकेसयो, यसरी भन्नु है त। अब अर्को छ ह्यान्दु फारेथुरो साङ्ग्रो उनबान हेया देव, उनबान आधा, उनबान आधा हो। उनबान आधा के गर्नु पर्यो? उनबान आधालाई हागेसयो, उनबान हागेसयो भन्नु पर्यो हैन। फारेथु हेन्दु फारेथुरो ह्यान्ड प्यारेडद्वारा साङ्जा भन्ने कार्टुनलाई उनबान हेया देवकोलाई, उनबान हेया देवको भर उनबान आधा हो, उनबान आधालाई उनबान हागेसयो अथवा हागेस सुविधा जे गरे पाइयो। अर्को छ मुलगन थुरके सिरया देव, सिरया देवको भर के हो भने सित्ता हो, सित्तालाई सिरया गेसय बनाएको होइन, सिरया देव बनाएको। अब यसलाई के गर्नु पर्यो? यसलाई चाहिँ हामीले सिक्के सुविधा भन्नु पर्यो है। मुलगनुल थरके सिक्के सयो अथवा सिक्के सुम्निदा यसरी भन्नु पर्यो है त। ल यो ग्रामर सकियो है। ल यो 36 च्याप्टरको दुईवटै ग्रामर सक्यौँ। यसलाई राम्रोसँग तयारी गर्नुहोला। अरू च्याप्टरको ग्रामरको भिडियो पनि अपलोड भएको छ, छङ्बु मुनुवाको पनि अपलोड भइरहेको छ। सबै कुरा चाहिँ तपाईँले प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ, राम्रोसँग हेर्नुहोला। कुनै हेरिसकेपछि कुनै कुरा कन्फ्युजन भयो भने तपाईँले 9851222276 मा वाट्सएप मेसेज गरेर पनि तपाईँले मलाई केही कुरा सोध्न सक्नुहुन्छ हैन। नबुझेको कुराहरू चाहिँ म तपाईँलाई आफूले जाने बुझेको कुरा चाहिँ तपाईँलाई बुझाउन सक्छु है त। हस्, आज हामी यति गर्छौँ। भिडियो हेरिसकेपछि नबुझेको कुराहरू तपाईँले मलाई कन्ट्याक्ट गर्नु भनेर मैले जानकारी गराइहालेँ, त्यो गर्नुहोला। र अरू भिडियो पनि प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। आफ्नो तयारी राम्रो गराउनु। यहाँहरू सबैलाई मेरो अग्रिम शुभकामना। यहाँहरू सबैको दिन शुभ रहोस्। Bye bye.